रबि विरुद्ध फेक जाहेरीको तेस्रो केस सार्वजनिक। प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध राज्य लागेको थियो र लागेको हो भन्ने पोल एकपछि अर्को गर्दै खुल्न थालेको छ। जाहेरीकर्ताको सादा उजुरीलाई तोडमोड गर्दै रवि विरुद्ध दुरुपयोग गरेका तथ्यहरू धमाधम बाहिरिन थालेका छन्। आफ्नो सादा उजुरीलाई प्रहरीले रवि विरुद्ध दुरुपयोग गरेको भन्दै तेस्रो बचतकर्ता पनि सार्वजनिक भएकी छिन्। जाहेरीकर्ताको पहिलो नम्बरमै नाम रहेकी रूपन्देही तिलोत्तमाकी पूजा न्यौपानेले आफूले रवि विरुद्ध जाहेरी नदिएको बताएकी छिन्। आफूलाई अहिलेसम्म प्रहरी प्रशासनले कहिल्यै बोलावट र सोधखोज नगरेको उनको भनाइ छ। यसअघि दुईजना बचतकर्ताले पनि यस्तै गुनासो सार्वजनिक रूपमा प्रकट गरेका थिए, जसले गर्दा प्रहरी दबावमा परेको छ। पूजाले पनि बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा केही रकम बचत गरेकी थिइन् र सो रकम फिर्ता नआएपछि आफूले निवेदन दिएको उनले फेसबुकमा लेखेकी छिन्। हेर्नुहोस् उनको स्ट्याटस जस्ताको त्यस्तै। म सुप्रिम बचतकर्ता तथा सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आएको आम्दानीलाई धेरै थोरै बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा बसेँ। पछि इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसेकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटो कपी सँगै लगेर बुझाएकी हुँ। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी उजुरी दिएकी छैन। तर रवि लामिछाने सहित उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेले उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारी समेत दिएन। मैले उजुरी दिएकै होइन, मैले त पैसा फिर्ता पाऊँ भनी निवेदन मात्र दिएकी हुँ। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्। प्रहरीले रवि विरुद्ध मुख्य जाहेरीकर्ता बनाइएका नारायण बहराईले आफूले रास्वपाप्रति रवि लामिछाने विरुद्ध जाहेरी नदिएको खुलासा गरेका थिए। त्यसको 11 दिनपछि अर्की जाहेरीकर्ता गीता आचार्यले पनि रकम फिर्ताका लागि दिएको उजुरीलाई प्रहरीले अनुमति बिना नै रवि विरुद्ध प्रयोग गरेको बताएकी छिन्। गीतापछि तेस्रो उजुरीकर्ता पूजा पनि खुलेकी छिन्। बचतकर्ता तिनैजनाले भने आफूलाई प्रहरी प्रशासनले केही पनि खबर नगरेको र बयान समेत नलिएको बताएका छन्। यसैगरी एकपछि अर्को जाहेरीकर्ताले गम्भीर आरोप लगाएपछि प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने स्थिति देखिएको छ। रास्वपाका कार्यकर्ता तथा नेताहरूले नियत नै खोट रहेको र प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने माग गर्न थालेका छन्। प्रहरी प्रशासनले कागजात किर्ते गरेर रवि विरुद्ध मुद्दा हालेको रास्वपाका नेता कार्यकर्ताले बताउन थालेका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्ध जाहेरी परेकै थिएन। प्रहरीले पछि रवि विरुद्ध पूरक जाहेरी आह्वान गरेर रविलाई प्रतिवादी बनाएको हो। पूरक जाहेरीमा प्रहरीले नारायण बहराईसहित बुद्धबहादुर गुरुङ, पूजा न्यौपाने पाण्डे, मदन भुसाल, हुमलाल गैरे, बेलकुमारी धर्ती, मनरूपा पौडेलको नाम सार्वजनिक गरेको थियो। रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा जाहेर हुँदा इलाका प्रहरी कार्यालयका डीएसपी विजयराज पण्डित प्रमुख थिए। अहिले उनको सरुवा भइसकेको छ। उनको ठाउँमा डीएसपी इन्द्रबहादुर राणा आएका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरौटीमा छाडिएका रवि उच्च अदालतको आदेशमा पूर्वपक्षका लागि रूपन्देही कारागार चलान भएका छन्। झन्डै एक महिनाभन्दा लामो समयसम्म उनी जेल जीवन बिताइरहेका छन्।